अनि यस्तो राम्रो ठाउँमा हामी चाहिँ फाइनली आइपुग्यौँ। यहाँ आएर चाहिँ मैले मेरो बहिनीलाई सम्झेँ, निशा तिमीलाई एकदम धेरै मिस गरेँ मेरो बहिनी। यो ठाउँमा चाहिँ फाइनली म आइपुगेँ। यस्तो आउनु मन थियो, यस्तो
नानी कस्तो लाग्यो रविना दिदी?
एकदम राम्रो लाग्यो, मनिला मनिला जस्तो नि। मनिलालाई भेटेँ मैले यहाँ। यत्रो ठुलो ठुलो भइसक्यो, सानो सानो केटाकेटीहरू। हाम्रो नर्दैन त झन् कुरै नगरौँ होइन, कत्रो ठुलो भइसकेको छ। अनि लु जाउँ नानी, आउनु।
लो भइयो नि भन्दै हुन्छ। कतिखेर आउनुभयो तपाईँ?
म अघि नै आएको नि नानी, अघि आएको थियौँ हामी चाहिँ।
ए हजुर।
यस्तो राम्रो रहेछ। अनि यहाँ आउने बित्तिकै हेर्नु त घाम लाग्यो। अब माथि पानी पर्दै थियो, यहाँ घाम लाग्यो। यो चाहिँ धाननाच क्याफे अरे नि, देख्न सक्नुहुन्छ च्याब्रुङ दुईतिरै। अनि कस्तो राम्रो। यो चाहिँ मेरो पहिलोचोटिको टुर हो यो ठाउँमा चाहिँ। सट्ट राम्रो रहेछ। मेरो भाइ बहिनी पनि टक्क भेटेँ मैले यहाँ चाहिँ। हामी चाहिँ यहाँ सबैसँग फोटोहरू खिच्यौँ। यस्तो राम्रो ठाउँ रहेछ चट्ट।
म दिन्छु कि हामी सबैकोबाट, ल हामी सबैकोबाट बाँड्दैछ।
अब चाहिँ हाम्रो खाजा आइसक्यो। खाजा आइसक्यो भने खाइसक्नु भयो। पिज्जा धेरै समय पछाडि खान पाइरहेको छौँ भन्नु जस्तो नि। जाउँ न नि।
यहाँ पालाले फोन गरेर यतै आउँदो रहेछ फेरि तिमीहरू कहाँ चाहिँ यत्रो बेर हिँड्नु थिएन भनेको पालाले।
ए ला हो र, ल गइहाल्नु कहाँ जाउँ ल।
गइहाल्यो होला हौ।
अब यहाँदेखि चाहिँ फेरि हामी नर्देनहरूसँग जोइन भयौँ। मनिला गएको नानी, बाई नानी, ल जाउँ। तपाईँ नजानु नि? ए अनि त्यसो भने त जाउँ न त नि, खाली नै हुन्छ नि। मनिलालाई थाहा छ बाटो, बस्दै गर्नुहुन्छ उहाँहरू कता? ए ल ल त्यसो भने लाग्यौँ ल। ल बाई नानी ल। तपाईँसँग त अहिले हामी सँगै गइन्छ होला सायद। अब यहाँदेखि चाहिँ हामी नर्देनलाई लगेर गयौँ। नर्देनले चाहिँ बाटो देखेको हुन्छ कि भनेर। नर्देन बाटो देखिन्छ भरे फेरि हामी चाहिँ बिजोक हुन्छौँ है फेरि लास्टमा।
यहाँ म उयो खोज्दैछु नि, यसमा नि हाल्दैछु गुगल म्यापमा।
गुगलमा हेर, गुगल म्यापमा हेरिकन जान आँटेको हामी चाहिँ फेरि यस्तो खतरा। नर्देनले चाहिँ हामीलाई पुऱ्याउँछन्, देखाउनुहुन्छ।
अस्तिचोटि त्यही ठाउँमा पुगेको थिएँ बस्दा बस्दा जाँदा
त्यहाँ यहाँदेखि चाहिँ हामी लाग्यौँ। अब चाहिँ हामी फाइनली स्काई के अरे नानी, स्काई डोम्समा जाँदैछौँ।
स्काई डोम ठाउँमा, फिदिमको स्काई डोम।
फिल्मको चाहिँ स्काई डोम्समा जाँदैछौँ। तपाईँहरूलाई चाहिँ म लगेर जाँदैछु, मैसँग रहनु होला। अनि यदि चाहिँ तपाईँहरू चाहिँ मेरो युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने प्लिज लाइक सेयर सब्सक्राइब गर्नु चाहिँ नबिर्सिनु होला। म चाहिँ डुलाउने कार्य चाहिँ गर्छु। हेर्नु त पानीले लु। हामी चाहिँ यहाँ टी स्टेटमा आइपुग्यौँ।
मैले त म्याप खासै युज गरेको थिइनँ कि त्यही भएर
त्यहाँ हेर्नु नर्देनलाई चाहिँ ला कहाँ स्ट्यान्ड लागेको छ।
बाटा घाट
हामी चाहिँ यस्तो गर्दाखेरि हामी चाहिँ स्काई डोम हिँडेको हिँड्नु चाहिँ, तर हामी नै डोम भइसक्यौँ।
लडेर होइन
थाहा छैन नि त बाटो। अनि गुगल म्यापबाट हिँडेको यो चाहिँ मेरो लाइफको पहिलो एक्सपिरियन्स हो। ल अब हामीले चाहिँ यहाँ रोक्यौँ। अनि यहाँदेखि उकालो सिँढी नै रहेछ नि त यहाँदेखि जाने। गुगल म्यापले पनि ल्यायो जस हामीलाई। हामी चाहिँ यहाँ माथि आइसक्यौँ। यसो घरको छेउछेउदेखि लगेको बाटो रहेछ। जेसुकै होस् पर खायौँ यस्तो साह्रो वाक वाक चलो भन्दै थिएँ म, धेर खाएर अब यहाँ आइपुग्दाखेरि हेर्नु त निस्किहाल्यो।
निस्किहाल्यो भन्दै।
निकै माथि आउनु पर्दो रहेछ। अनि हाम्रो निशा बहिनीले चाहिँ मेरो भिडियो हेर्दैछ भने दिदी त्यहाँ जाउँ भनेको थियो उसले। बिचरा उता आउनु पाएन, तर दिदी चाहिँ फाइनली आइपुगिसके।
आमा ऊ पर रहेछ त, कहिले पुग्नु?
आइपुगेको त छैन।
कहाँ हो? ऊ पर। होइन ए
ए म त जाँदिनँ नि फेरि त्यहाँ भन् त।
मै पर तपाईँ अरे भन्छु नि म नि कतिखेर पुग्नु होला त्यहाँ? कति लाग्छ टाइम अब यहाँबाट?
यहाँदेखि चाहिँ त्यो कस्तो राम्रो ठाउँ। यो ठाउँको नाम चाहिँ के होला? जे भए पनि कति राम्रो बसेको ठाउँ। यो ठाउँदेखि माथि म पहिला बेमा गएको थिएँ, यहाँ माथि। यहाँदेखि चाहिँ खुड्किला सक्यो। अनि यहाँदेखि चाहिँ हामी यसरी हिँड्दै जाँदैछौँ। तर ऊ माथितिरको अर्को डाँडा माथिल्लो चाहिँ होइन, यो बिचको डाँडा चाहिँ काट्नुपर्छ अरे। किन पाएछौँ जस्तो पो भयो त हौ अहिले आएर त। लु त स्काई डोम जानेहरू चाहिँ हेर्नु त यहाँ बिजोक। नर्दैन मात्र यतिको मा खतरा। हिँड्नु सक्ने चराचुरुङ्गीको आवाज ए आइपुग्यौँ। यो चाहिँ के रहेछ नि नर्देन, यो के बनाएको होला खासमा?
उयो यो बाहिरबाट घुम्नु आउने मान्छेहरूलाई मात्रै एलाउड छ अरे क्या यहाँ बस्नु।
ए हो र।
हामीले नै पैसा तिरेर बस्नु भने पाउँदैन।
अब चाहिँ फाइनली हामी स्यास्या र फ्याफ्या हुँदै आयौँ। यहाँदेखि पारेको नजारा चाहिँ हेर्नु कति राम्रो छ। अनि उतालाई त झन् पिचै बनिएको रहेछ। त्यो चाहिँ याङनाम कता कता जाने रोड होला सायद। नाङ्गेन कस्तो राम्रो। जे भए पनि यो चाहिँ हाम्रो काकाले भनेको एलियनको सिप जस्तो लाग्यो अरे काकालाई। काकालाई मात्र मलाई पनि एलियनको स्पेससिप जस्तो लाग्यो।
आफू हेर्नु वरिपरि हेर्दा पनि अब जङ्गलै जङ्गल होइन, बिचमा यत्रो चारपटवटा डल्लो छ क्या सिसाको, अब एलियन झरे जस्तो
फाइनली आइपुग्यौँ हामी। अन्त होइन काका नर्देन, यहाँदेखि चाहिँ पर चाहिँ बाहुबली सुटिङ भएको अरे हाम्रो नर्देनले भनेको यो भिरमा चाहिँ।
त्यतिको लागि होइन।
अनि यस्तो राम्रो ठाउँमा हामी चाहिँ फाइनली आइपुग्यौँ। यहाँ आएर चाहिँ मैले मेरो बहिनीलाई सम्झेँ, निशा तिमीलाई एकदम धेरै मिस गरेँ मेरो बहिनी। दिदी जाउँ जानुपर्छ भन्दा भन्दै तिमी उता गयौ। पख तिमी हङकङदेखि कमाएर ल्याएको पैसाले हामी दिदी बहिनी फेरि एकचोटि आउनुपर्छ। तर यति हिँड्नु पर्दछ, कुरै नगर्नु। अब यहाँदेखि हामी फाइनली लाग्यौँ। यो पनि एउटा पर्यटकीय स्थल हो यो फिदिम बजारको। मलाई चाहिँ भन्ने आउँदैन, सिसा घर भन्छु होइन, मेरो भाइले चाहिँ भन्दैछ के घर अरे नानी, स्काई डोम अरे क्या यो। अनि हामी चाहिँ यहाँ आयौँ। अनि यहाँको दृश्य फेरि पनि एकचोटि झट्ट हाम्रो काकाले चाहिँ त्यो छोड्नु भएछ नि त। यो बाटोदेखि हामी ओह्रालो झरेर अब चाहिँ हामी जाने भयौँ। काका भाइ हामी यस्तो राम्रो राम्रो भिडियोहरू फोटोहरू खिचेको छौँ। अनि हेरेर तपाईँहरू चाहिँ कमेन्ट गर्नुहोला। यहाँदेखि अब हामी फाइनली लाग्यौँ। अब हामी अर्कोपट्टिदेखि गएको, अघि आएको बाटो होइन, अब अर्को बाटो, किनभने अर्को बाटो चाहिँ पिच रहेछ अनि त्यो पिचको बाटो जानेछौँ। अब चाहिँ हामीले पिच भेटिसक्यौँ, पिच बाटोमा आयौँ हामी चाहिँ। शनिबार इन्ट्री हुन आँट्यौँ हामी चाहिँ यतापट्टिदेखि फागुनन्द चोक शनिबारे। अनि यो तलको चाहिँ स्कुल। फेरि हामी यहाँदेखि माथि लभ पोइन्ट हिँड्दैछौँ। लभ पोइन्ट नाम चाहिँ थाहा छैन, जे भए पनि यहाँदेखि माथि I love Phidim छ, त्यो I love फिदिममा जाँदैछौँ हामी। ठिक्क अहिले मान्छे पनि रहेन रहेछ। हामी चाहिँ यहाँ आइपुग्यौँ। अनि यहाँ चाहिँ अघि हामी छोडेको थियौँ नि त, छुच्चेको थियौँ अघि यहाँदेखि उकालो हामी माथि गयौँ। तर फेरि पनि अहिले चाहिँ अघि पानीहरू पऱ्यो नि त, पानी परेको कारणले गर्दा चाहिँ हामी यहाँ आउनु सकेको थियौँ। फेरि पनि पानी रोकेर हामी चाहिँ यहाँ आइसक्यौँ। देख्न सक्नुहुन्छ I love Phidim. अनि यो चाहिँ हाम्रो पाँचथर जिल्ला अनि हाम्रो सदरमुकाम फिदिम बजार हो। यहाँदेखि चाहिँ तल देख्न सक्नुहुन्छ। अनि त्यहाँदेखि नै भ्यू देखिने रहेछ। यहाँ चाहिँ नानीहरू डान्स गर्दैछ। अनि यो ठाउँमा चाहिँ फाइनल्ली म आइपुगेँ। यस्तो आउनु मन थियो, यस्तो मनको जिज्ञासा। अनि कपालको अवस्था चाहिँ देख्न सक्नुहुन्छ। कपालमा चाहिँ नजाउँ कृपया, कपालमा चाहिँ नजाउँ। अनि यहाँदेखि तल देख्न सक्नुहुन्छ यस्तो शानदार हाम्रो पाँचथरको शान, हाम्रो फिदिम बजार यस्तो राम्रो छ। नानीहरू चाहिँ टिकटक रहेछ त्यहाँ।
आज केस त नि
अनि काका मेरो मात्र होइन, मेरो काकाको केस पनि त्यस्तो भएको रहेछ नि त। I love Phidim. हेर्नु न कति राम्रो कन्सेप्टले राखेको नि। यो चाहिँ हाम्रो पाँचथर फिदिम बजार हो है। अहिले यत्रो ठुलो विकसित भइसकेको छ, यस्तो राम्रो। अलिक मेरो हात कामिरहेछ किनभने बाइकमा हिँडेको हिँडेको छौँ नि त हामी। यस्तो राम्रो छ यहाँ चाहिँ। अनि यहाँदेखि चाहिँ अब फेरि हामी यो हावा घरमा तपाईँहरूलाई देखाउने नै छौँ। यहाँ चाहिँ नानीहरू अघि टिकटक बनाइरहेको थियो, अनि अहिले चाहिँ नानीहरू चाहिँ त्यहाँ गइसकेका छन्। अनि यहाँ हेर्नु त यस्तो राम्रो बनाउनु भएको रहेछ यहाँ। अनि यो पनि एउटा चाहिँ पर्यटकीय स्थलै पर्छ। तपाईँहरूलाई चाहिँ अझै हामीले कति कुराहरू छुट्यायौँ। यहाँदेखि माथि यहाँनिर यहाँ गढीमा पनि छ घुम्ने ठाउँहरू चाहिँ, त्यहाँ चाहिँ हामी लग्नु सक्दैनौँ तपाईँहरूलाई। यो चाहिँ समयको अभावले गर्दा हो, तर तपाईँहरूलाई चाहिँ हामीले यहाँदेखि देखाइसक्यौँ। यहाँ तल चाहिँ चारबरे। अहिले भर्खर पानी परेको थियो, होसमा खिचौँ नि काका, जाउँ।
नखिचौँ अब रात पर्न लाग्यो।
अनि अहिले फेरि पानी रोकेर अहिले चाहिँ यस्तो खालको मौसम भएको छ। अनि यो बर्खाको मौसम चाहिँ यस्तै हो कि बर्खामा चाहिँ कतिखेर के हुन्छ भन्ने कुरा थाहा नै हुँदैन। अनि यहाँ चाहिँ अब यस्तै छ, यहाँ डुल्दा डुल्दै हामीलाई चाहिँ रात पर्न आँटिसक्यो। यो चाहिँ मौसमको कारणले हो क्या, बर्खाको मौसमले गर्दा। यतिखेर अघि यस्तो खालको मौसम नभएको चाहिँ हामी यतिखेर फर्किसक्थ्यौँ।
तर पानी पर्यो, खाजा खायौँ, तर त्यतिन्जेलमा राम्रो कुरा चाहिँ। अनि यहाँ चाहिँ हामी ट्याक्क आयौँ, तर त्यहाँ राख्नु ल। यहाँ चाहिँ हामीले केकको अर्डर दिएको थियौँ, अनि सायद केक पनि रेडी भएको छ होला। तपाईँहरूकोमा मैले केक अर्डर दिएको थिएँ। हजुर, डुल्दा डुल्दा यस्तो टाइम भयो। अनि यहाँ चाहिँ मिनी मार्केट जस्तै राम्रो छ क्या। फिदिम पनि कस्तो ठुलो भएको छ नि त अहिले त, पहिलाको हेरी अहिलेको सबै कुरा एडभान्टेज भइसकेको छ। अनि म यहाँ के के सामानहरू चाहिँ लिन्छु पनि म।
ल
ल, यो चाहिँ बर्थडे केक हो, यो चाहिँ हाम्रो आमाको बर्थडेको लागि। काका बस्दै गर्नु ल, म यहाँ चाहिँ परतिर एउटा सामान हेर्न जान्छु। अब चाहिँ झपक्क हुन आँटिसक्यो, रात पर्ने रहेछ हामी घर पुग्दा ओर्दा चाहिँ। र ठिकै छ। यहाँ एउटा कपडा खोजेको थिएँ आमाको लागि, त्यो भेटिनँ, आमाले झिकाउनु भएको थियो। अब हेरौँ यहाँदेखि परतिर छ कि छैन। आमा साँझ पर्दैपछि बेलुकाको माहौल चाहिँ हेर्नु त यस्तो यस्तो हाई हुई, जहीँ पनि आफ्नो गन्तव्यमा जानेहरू गइराख्नुहुन्छ, आउनेहरू आइराख्नुहुन्छ। अनि यहाँ चाहिँ हुनसक्छ कि त।
मधेसीहरूलाई उचालेकै फटाले हो।
यहाँ चाहिँ फाइनली मैले सामान भेटेँ खोजेको जस्तै। म चाहिँ काकालाई यहीँ वर आउनु है भनेको थिएँ, तर काका चाहिँ फेरि पर हुनुहुँदो रहेछ, फेरि यतै पर जानुपर्ने भयो। अवस्था चाहिँ यस्तो छ। अनि अब यहाँ सामानहरू चाहिँ टन्न टन्न मन्न छ, तर पनि अब लानु चाहिँ सकिरहेको छैन। काका तपाईँलाई खोजेँ कि यहाँदेखि मैले नर्दनहरूलाई पनि भेटेँ। अनि अब हामी चाहिँ यहाँदेखि सबैसँगै जाने हो एकैचोटि सर। र कसरी पो बोक्नु हो काका साँच्चै?
यसलाई चाहिँ एकचोटि
अब चाहिँ बाई बाई फिदिम। हामी चाहिँ दुई दुई तिन तिनजना भएर फर्क्यौँ है। अब फर्किँदा चाहिँ कान्छा दाजुलाई त्यति हरान पार्नु ल। कान्छा गयौँ, रात पऱ्यो ल। अनि यत्रो कराएपछि हुन्छ त काका, गयौँ ल भनेर होइन। कोभिडसम्म त यसरी केक बोकिदिनु भयो भने त साह्रै राम्रो कुरा हो त। पेट्रोल लगाएर जान्छु हामी, पेट्रोल हामीले चाहिँ पेट्रोल लगायौँ, नर्दैनहरूले पनि। यहाँदेखि चाहिँ अब हामी सबैसँगै जान्छौँ। आज चाहिँ अलिक केक बनाउनु ढिलो भएकोले गर्दाखेरि चाहिँ हामी चाहिँ अलिकति ढिलो भयौँ होइन काका? तर केक बनाउनु ढिलो गरेर राम्रो भयो, किनभने हामी माथि घुम्नु पायौँ, डुल्नु पायौँ, राम्रो कुरा। सर जाँदैछौँ अब त्यहाँ घरतिर। अनि केक चाहिँ किन हो भन्ने कुरा चाहिँ हाम्रो आमाको बर्थडे हो आज चाहिँ, आमाको बर्थडे। अनि आमाको बर्थडे मनाइदिनु लागेको हामीले। अब चाहिँ नर्दैनहरूले जितेको अवस्था हामीलाई। ब्रिजको अवस्था चाहिँ यहाँ देख्न सक्नुहुन्छ यस्तो। यहाँ आइपुग्यौँ गुराँसे भन्ने ठाउँ। अनि बहिनीहरूसँग पनि भेट भयो हाम्रो टक्क। ल ल
कस्तो यार दिदीको भ्लग भर्खर स्टार्ट हुँदैछ, म इग्नोर हान्थ्यो त नि।
अन्त बिचरा सानै सानै त लजायो होला नि होइन।
अन्त हेर हेर यता गएको नानी,
पुरा इन्जिन तात्दैछ,
नानी कस्तो लाग्यो रविना दिदी?
एकदम राम्रो लाग्यो, मनिला मनिला जस्तो नि।
मनिला टाइपको छ।
अँ अनुहार मिल्दो रहेछ।
ल जाउँ त अगाडि दियो
बेस्ट अफ लक, नछुट्नु ल, लाइफमा सधैँ खुसी रहनु। आज चाहिँ फाइनली गाइस हामीले नर्देननी पनि देख्यौँ, नर्देनको भाइको गर्लफ्रेन्ड। नटुटोस् नछुटोस्, एकदम राम्री रहेछ। हामी चाहिँ यहाँ आइपुग्यौँ। कति दुःख गर्नुभयो नि तपाईँले।
त्यस्तो होइन,
ल साह्रै धेरै धेरै धन्यवाद है। ल नर्देन, ल नानी,
ल भोलि पर्सि भेटौँ ल।
ल भाइ भेट्दै गरौँ ल
ल
ल हस्,
राम्रो है।
ल ल राम्रोसँग जानु हुन्छ।
ल दिदी भोलि पर्सि आउँछौँ ल।
ल प्रोग्राममा आउनु ल।
ल हस्, भरे मलाई फोटो चाहिँ
ल अब हामी गयौँ। ल ल ए ल नानी ल। यहाँदेखि चाहिँ हामी फाइनली गाइस लाग्यौँ। अब यहाँ आइपुग्दा चाहिँ यति रात पऱ्यो। हामी चाहिँ फाइनली अब चाहिँ बालचोक बजार आइपुगिसक्यौँ। लु गयो ल, होइन नखाने नानी।
हो र ए चिजबल खाएको नि दिदी एउटा। होइन एउटा छाजा न।
ओहो ओहो लु काका छुटौँ ल। अनि यहाँदेखि चाहिँ अब हामी गयौँ। म चाहिँ फाइनली घर आइपुगिसकेँ। कपालको अवस्था चाहिँ होइन के साह्रो कपाल बिग्रेको हौ मेरो, के चाहिँ गर्नुपर्छ यस्तो कपाल उत्तर केसीलाई।
अब घर आइपुगिसकेँ। नचिच्याउ है, फेरि बिमारी हुन्छ है तिमी। अमै नि त चाउमिन चाहिँ कति धेरै बनाउनु भएछ भरे भन्दा खाने मान्छे चाहिँ कोही छैन।
त्यो त उता पकाइसकेको, यो त उब्रेको हो त।
ए ओफ, अनि अब चाहिँ म फाइनली घर आएँ। अब के हुन्छ let's see. त्यो चाहिँ हाम्रो बुहारीले चाहिँ आजको कुकम्यान चाहिँ हाम्रो बुहारी अनि मेरो भाइ, हाई भनिदेऊ न त हौ मेरो भाइ। यो चाहिँ अनि यो चाहिँ हाम्रो आमालाई मैले गिफ्ट क्या, आमालाई पनि थाहा छैन बिचरा। अनि यो चाहिँ मैले ल्याइदिएको। अनि अब तपाईँहरूले पनि देख्नु होला, कोही बोलाएकै छौँ हामीले, बोलाएको पनि थिएन। अनि ए आउँछु आउँछु तिमी छुट्यौ। अनि मैले कसैलाई बोलाएन। अब आमा चाहिँ हाम्रो घरको ठुलो मान्छे हो नि त, अनि यो के भन्छ कलश लोटाहरू पनि हामीले केही राखेनौँ। अनि काकीहरू पर शीतल तापेर बसिराख्नु भएको थियो, त्यतिखेर बोलाउनु पर्यो भने फेरि एकछिन होस् घरमा पुगेर म बोलाउँछु भने, अनि फेरि बोलाउँछु आऊ आऊ भन्छु, आउनु छैन।
बुढा लिएर आउनु पर्यो।
अनि काकीहरूलाई नानी ओ सबै आऊ न,
Happy birthday, happy birthday, happy birthday,
आमा आमालाई पनि बनाइदिनु।
के भान्जा जस्तो गर्छ।
happy birthday, happy birthday,
फलाक एक दुईवटा आउँछ त छ अरे।
अनि हामीले क्यान्डलहरू चाहिँ बालेर मार्नु, क्यान्डल बालेर मार्नु चाहिँ राम्रो होइन अरे नि त, त्यही भएर यो बोक्नु तपाईँ, म बालिदिएँ ल।
happy ए काकी काकी
होस् आमाले दिन पाउनुहुन्छ, हाम्रो आगो लाउँछ ल।
केक सेक काट्दै गर्नु, केक सेक काट्दै गर्नु।
Happy 3 2 1 go.
सँगै सँगै जोडाउनु।
Happy birthday अनुहारमा आउला है to you, happy birthday to you,
अनि
happy
happy birthday dear काकी।
सक्यो बर्थडे सक्यो।
केक काट्न आमा
म यो बनाइदिन्छु।
काकी पञ्चर पञ्चर
त्यो बनाउनु। ह्याप्पी बर्थडे टु you आमा। सधैँ यसरी बर्थडे मनाउनु पाऊँ।
ठक्कै भान्जालाई
अब यो साल चाहिँ यस्तै भयो, पछि पछि चाहिँ अरू मान्छे बोलाएर गर्थ्यौँ।
ठुलो काटिदिनुपर्छ अर्को साल।
झिकेर तपाईँ झिकेर ओके ओके भयो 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 यहाँ हेर्नु न, त्यो पिलो पिडा पिडा आमा झिकेर नानीलाई खुवाइदिनु, तपाईँ खुवाउनु।
भयो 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 भयो।
नानीलाई खुवाइदिनु, तपाईँ खानु ल।
भान्जालाई फेरि
ओके ओके
यस्तो छु
अझै ह्याप्पी बर्थडे हुने मान्छेलाई चाहिँ खुवाउनु पर्ने है लु भाइ।
हुन्छ हुन्छ, अहिले बिरामी भएर ढङ्छ होला।
आमालाई खुवाइदेऊ।
त्यो फुलको बुट्टा फ्याटै टाँसिदिनु न टाको।
दुईपट्टि कानमा र निधारमा।
गुड,
खै टाँसी हेरौँ न एकचोटि कस्तो देखिँदो रहेछ त्यो फुलको बुट्टा।
गुड, यसले जानेछ बरु।
हौ
अनि ह्याप्पी बर्थडे आमा।
टिका चाहिँ सिधा लगाइदिनु है अलिक।
छोराछोरीले त अब के हुँदैन, त्यही भएर यो अब यो साल चाहिँ एक्लै मनाइदिउँ, अर्को साल चाहिँ बाउसँग राखेर
आशीर्वाद दिने कुरो भएन।
बुढी नबोक्नु,
मनाउनु पाऊँ होइन। ह्याप्पी बर्थडे ल।
दाँत चाहिँ सबै खाइसक्यो बर्थडे खाँदा खाँदै।
बाँडिदिनु ल, बाँडिदिन्छु सबै ल। ल अब चाहिँ यस्तै हो, के खाने दर्शकहरू चाहिँ यता हुनुहुन्छ भने दर्शकहरू
हामी चाहिँ के खान आएको, हाम्रो काकीको के खान आएको?
हामीलाई केही नगर्नु है भन्न अब।
होइन केही नगर्नु, ह्याप्पी बर्थडे खाने।
हामी केक खाएर गइहाल्छौँ।
हुन्छ। तर आमा लु ह्याप्पी बर्थडे टु you. यो चाहिँ नानी र मेरो तर्फबाटै।
ओके
अनि के
यसको खुवाइ मन परेको मलाई।
बाहिर हुन्छ भरे।
अनि के कस्तो अस्ति चेसुङको बर्थडेको केक चाहिँ कस्तो मिठो, त्यो भित्र पनि के के लगाएको थियो क्या सुनिला, यसमा छैन रहेछ।
अनि बनाउनु लाउनु पर्छ नि त त्यो त। अनि
अलि लगाइदिनु न खाने
मामी मेरो पनि मामी
मेरिकालाई पठाइदिनु पर्छ हौ,
भोलि त बिग्रिन्छ होला, बेलुकालाई पठाइदिनु अलिकति, अरूलाई त कसलाई दिनु नगर्नु न हौ।
मेरिकालाई पठाइदिउँ। म चाहिँ भिन्सरको छोरा। यहाँ बर्थडे गर्ले चाहिँ हेर्नु न, यहाँ हाम्रो आमाको बर्थडे चाहिँ यस्तो भयो है।
यहाँ खाँदैछु पसिना सरी,
अब अरूलाई बोलाउनै पाइएन, ठिकै छ, तर पनि
मलाई साह्रो पसिना आयो।
भाग्यमानी आइपुग्यो।
भाग्यमानी हो।
भाग्यमानी बाटोमै भयो भने बाटोदेखि बोलाउनु भयो।
काकी छोरा सानै छ भन्नुहुन्थ्यो नि, मेरो सानो छ छोरा केही बोक्दैन सक्दैन बेमा सोल्टिनी बोकेर कुद्दै रहेछ नि,
तिनवटा कहाँ बसेछ त, तिनवटा।
तिनवटा बोकेर कुद्दैछ छोरा सानै छ।
यो जुम भन्दा यसलाई।
यही हो यो सोल्टिनी बोकेर हिँड्ने, घरमा केही बोक्नु नजान्ने।
होइन मैले चाहिँ चिनेन कि कमेन्ट गरेँ होइन, को रहेछ यस्तो बलमान भने होइन, भरे त मेरो भाइ रहेछ।
दुई तिनवटा केटी काखमा लगाएर कुद्दैछ।
म त यस्तो जुम गरेर हेरेको नि कुन चाहिँ रहेछ भनेर बोक बोक भन्छ होइन। त्यो माथि हाम्रो बुढा
रोशनी नि झेलानेहरू लजाएर पर हेरौँ न कसै कसै। अनि काकीले चाहिँ मेरो छोरा केही काम गर्न सक्दैन, केही बोक्नु सक्दैन भनिन अरे।
छोरा सोल्टिनी बोकेर हिँड्ने भइसक्यो, काकी केही बोक्नु सक्दैन भन्ने।
अब चाहिँ हामी चाउमिन खान्छौँ। आज चाहिँ हाम्रो चाउमिन छ ल। ज्योति बुहारीले बनाएको। Thank you very very much Jyoti बुहारी, यस्तो माया गर्दै गर्नु हामीलाई। अनि आजको दिन चाहिँ यस्तै भयो। अनि आमाको बर्थडेमा चाहिँ अब अरूलाई बोलाउनु भएन भन्ने सोच्नु होला। यो चाहिँ हामी चाहिँ आमा चाहिँ लजाउनुहुन्छ नि त, अनि अप्पर झट गरेको बर्थडे हो यो चाहिँ। यस्तै यस्तै छ। अनि तपाईँहरूले चाहिँ हेरेर इन्जोय गर्नुभयो भएन प्लिज कमेन्ट गर्नु होला। अनि आजको दिन चाहिँ यस्तै भयो। अनि तपाईँहरूले चाहिँ हेरेर मलाई माया गरेर साथ सपोर्ट गर्नुभएको चाहिँ धेरै धेरै धन्यवाद भन्दै म चाहिँ यो क्लिपदेखि बिदा हुन चाहेँ। हस् त, धन्यवाद, bye, take care, love you.